नमस्कार, म सङ्गिन श्रेष्ठ। आज पनि म तपाईहरु समक्ष मेरो नयाँ भिडियो लिएर उपस्थित भएको छु र आशा राखेको छु यस भिडियो हेरिसक्नु भए पश्चात तपाईहरुले आफ्नो प्रतिक्रिया पक्कै पनि व्यक्त गर्नुहुनेछ भनेर। नेपाल सरकारले राष्ट्रिय निशाना छापमा लिपुलेकदेखि लिम्पियाधुरासम्मको नेपाली भूभाग समेटेको नक्सा समावेश गर्नको लागि संविधान संशोधन गर्नै लाग्दा नेपालका लागि इण्डियाका पूर्व राजदूत तथा इण्डियाका पूर्व विदेश सचिव श्यामशरणको सुटुक्क नेपाल आगमनले नक्साको मुद्दा र नेपालको राजनीतिले फेरि उल्टो मोड लिएको छ। राष्ट्रिय स्वाधीनता र अखण्डताको मुद्दामा एक ढिक्का भएको जस्तो देखिएका नेपालका राजनीतिक दलहरूले फेरि अहिले उस्तै दलाली, गुलामी र चाकडी प्रवृत्ति देखाउन खोजेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान संशोधनको लागि पार्टीमा बैठक बस्नुपर्छ भन्दै पछि हटे। जनता समाजवादी पार्टीले आफ्नो पुरानो अडानलाई यथावत राखी सबैलाई मिलाएर प्याकेजमै संविधान संशोधन गर्नुपर्ने, आफ्नो अडानलाई छाडेर नक्साको लागि मात्रै संविधान संशोधन गर्न सहमति नगर्ने भन्दै अर्को थापे भने केपी ओली सरकारले त संविधान संशोधनको प्रस्तावलाई कार्यसूचीबाटै हटाइदिए। लगत्तै इण्डियाका मिडियाहरूले तुरुन्तै फ्ल्यास न्युजमा नेपालले आफ्नो गल्ती महसुस गरेर नक्साको अडानबाट पछि हटेको, कालापानी लिम्पियाधुराको मुद्दाबाट पछि हटेको, काङ्ग्रेसले यस मुद्दामा सरकारलाई दिएको समर्थनबाट फिर्ता लिएको सम्म भन्न भ्याए। वास्तविकता पक्कै अलगै होला, किनकि इन्डियाको मिडिया के हो, कस्तो हो र कतिसम्मको नीच र घटिया स्तरमा झरेर भ्रामात्मक समाचार सम्प्रेषण गर्छ भन्ने कुरा हामी नेपालीहरूलाई मात्र होइन, सम्पूर्ण विश्वलाई नै थाहा भइसकेको छ। त्यसैले इन्डियाका मिडियाको पछाडि म लाग्दिनँ र म पटक्कै विश्वास गर्दिनँ। तर संविधान संशोधन प्रस्ताव रोकिएको मात्रै होइन, कार्यसूचीबाटै हटाइएको खबर पक्का हो। यसलाई हामीले मान्नै पर्छ। तर किन यसो गरियो? इन्डियाको अतिक्रमण र ज्यादती अनि हेपा प्रवृत्तिको कारण अहिले सम्पूर्ण नेपाली जनताको रगत उम्लिरहेको बेला सम्पूर्ण नेपाली जनताहरूले इन्डियाको व्यापक विरोध गर्दै नेपाल सरकारलाई साथ दिइरहेको बेला सचिएको नयाँ नक्सा सार्वजनिक भए पश्चात जनतामा आशाको दियो बलेको बेला किन नेपालका राजनीतिक दल र सरकार नै अन्तिम समयमा आएर पछि हट्यो? पुरा विश्वसँगै हाम्रो देश पनि कोरोना महामारीले पीडित र आक्रान्त भइरहेको बेला, अधिराज्यभरि लकडाउन चलिरहेको बेला इन्डियाबाट श्यामशरण किन नेपाल आए? कसरी आए र उसलाई किन अहिले आउन दियो? श्यामशरण नेपाल आएर काठमाडौँको होटलमा बस्न पाएको छैन। उसको दर्शन गर्नको लागि हाम्रा देशका नेताहरू, खास गरी कथित मधेसवादी दलका नेताहरू किन लर्को लाएर गए? यसको कारण के हो? यसको अर्थ के हो? के तिमीहरू साँच्चै नेपाल र नेपाली जनताको हितकै लागि राजनीति गरिरहेका हो त? के तिमीहरूले नै भन्दै आएका मधेसी जनताहरू, जसलाई हामी तराईवासी नेपाली भनेर सम्बोधन गर्छौँ, उनीहरूकै अधिकारको निम्ति राजनीति गरिरहेका हो त? यदि अझै लाजै पचार हो भन्छौ भने फेरि यो इन्डियाप्रतिको दलाली, चाकडी अनि गुलामी प्रवृत्ति किन र के का लागि? जब नेपालमा कुनै सकारात्मक राजनीतिक परिवर्तन हुन थाल्छ अनि किन इन्डियाका दूतहरूको आगमन बाक्लिन्छ? किन उनीहरूलाई तत्कालै नरोकी आउन दिइन्छ? अनि किन तिनीहरूको चाकडी र गुलामी गर्न हाम्रा देशका नेतादेखि मन्त्रीहरूको लर्को लाग्ने गर्छ? आखिर कहिलेसम्म यसरी जनताले झुक्याइरहन्छौ? कहिलेसम्म राष्ट्र र जनतामाथि गद्दार गरिरहन्छौ? कहिलेसम्म शहीदको रगतमाथि खेलिरहन्छौ? यो देश रहन्जेल त तिमीहरूले यो देशलाई बेचिरहन्छौ, राष्ट्रघाती राजनीति गरिरहन्छौ। जब यो देश नै रहँदैन अनि त्यो बेला कहाँ गएर राजनीति गर्छौ? के त्यस बेला पनि तिमीहरूको हैसियत कुनै राजनीतिक दलको नेता वा मन्त्रीको जस्तै होला? पक्कै हुँदैन। त्यस बेला तिमीहरूको हैसियत एउटा दासको भन्दा पनि बढी अरू केही हुँदैन अनि भावी पुस्ताले तिमीहरूलाई धिक्कार्दै थुक्नेछन्। सिक्किम र लेन्डुप दोर्जेको बारेमा त तिमीहरूलाई थाहै होला। जसरी सिक्किमलाई इन्डियामा गाभ्नुभन्दा पहिले इन्डियाले लेन्डुप दोर्जेलाई काखी च्यापेर सिक्किमलाई इन्डियामा गाभेपछि उसलाई लात हानेको थियो, ठिक त्यसरी नै इन्डियाले पनि तिमीहरूलाई लात हान्नेछ। तिमीहरूलाई पनि लेन्डुप दोर्जेलाई झैँ घर न घाटको बनाइदिनेछ। तर तिमीहरू ढुक्क होऊ, त्यस्तो अवस्था आउने छैन, किनकि जनता अब लाटा छैनन्, सचेत र जागरुक भइसकेका छन्। यो देशमा तिमीहरूले जति नाङ्गा नाच देखाउन थियो देखाइसक्यौ। अब जनता चुप लागेर बस्नेवाला छैन। यदि जनता तिमीहरू विरुद्ध जाइ लाग्यो भने तिमीहरूलाई सिंहदरबारबाट मात्र होइन, यो संसारबाटै बाहिर निकालिदिनेछन्। इन्डियाको ज्यादती, हस्तक्षेप र अतिक्रमणको विरुद्ध विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपाली जनता एक ढिक्का भएको बेला नेपालमाथिको इन्डियाको हस्तक्षेपलाई निस्तेज र निषेध गर्ने हिम्मत गर सरकार। कालापानी र लिम्पियाधुरा मात्र होइन, सुस्ता, मर्चवार, सन्दकपुर, ठोरी, प्याराताल, शुक्ला फाँट लगायत 70 भन्दा बढी अतिक्रमित नेपाली भूमिबाट भारतीय सेनालाई धपाएर ती भूभागहरूलाई फिर्ता ल्याउने सशक्त कूटनीतिक पहल गर। अतिक्रमित भूमिको बारेमा किस्ताबन्दी रूपमा होइन, सबैलाई एकैचोटि समेटेर ल्याउने पहल गर सरकार, र यो काम तुरुन्तै गर। राष्ट्रिय स्वाधीनता, अखण्डता र सार्वभौम सत्ताको रक्षाको लागि जनता अझै तिम्रै साथमा छ। तर अब यो मौकालाई पनि चुकाउने गल्ती गर्यो भने नेपाली जनताहरूले तिमीहरूलाई बाँकी राख्ने छैनन्, किनकि जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद।